नागी र मझौलेको बिचमा परेको एउटा सानो टापु छ, त्यसलाई लुङ्गिन भन्छ। म त्यहीँ जन्म भएको र मेरो चाहिँ बाल्यकाल त्यही जङ्गलको वरि सेरोफेरोमा बितेको। इन्डियन आर्मीको त्यो पेन्सन क्याम्पदेखि तल्लो त पुलिसको इलाका छ नि, हो त्यहीँ कुदेको म खाली खुट्टा लाउरे हुँदाखेरि।
हजुर, लाउरे हुँदा त्यही सेलेक्ट भएको
हजुर, त्यहाँदेखि अनि आयौँ, बाबुसँग आयौँ, त्यहाँदेखि पैसा बाबुले त्यहाँदेखि मैले त्यतिखेर सोच के गरेको थिएँ भने अब चाहिँ बाबा धरान बस्नु मान्दै नमान्ने, धरानमा त सडिएको बिग्रिएको मान्छेहरू मात्रै नासेको मान्छे बस्छ भन्ने उहाँहरूको एउटा कन्सेप्ट थिएछ।
बाबासँग आउनुभयो?
त्यति बेला म के अरे न त्यो सर्टिफिकेट बोक्नु न के बोक्नु, भर्ती लाग्नु भन्ने आएको भए पो होइन। त्यहाँदेखि अनि हामी त आउँदाखेरि आएको रहेछ, ठ्याक्कै उभियो। यो जिरो पोइन्ट रहेछ, अचेल सम्झिँदाखेरि जिरो पोइन्ट तलतिर मात्रै म लाइनमा बसियो।
हजुर।
यो हाम्रो चेस्ट नम्बर हुन्छ, चेस्ट नम्बर फल्ना इन फल्ना इन फल्ना इन भन्दै जाँदाखेरि आफ्नो नम्बर आउँदाखेरि साँच्चै नै तिन चुलालाई सम्झियो, ल तपाईँले मेरो चाहिँ इच्छा पुरा गरिदिनु भयो, बाँकी गर्ने मेरो काम भनेर चाहिँ छातीमा हात राखेर चाहिँ आफ्नो कुलपित्र पुर्खालाई सम्झेर चाहिँ इन्ट्री भयो।
आजभन्दा कति वर्ष अगाडि दाजु यो त्यो दिन
आजभन्दा 36-37 वर्ष लाग्यो।
अगाडि है?
त्यो मैले त्यो छिन त्यतिको भोजन मैले अहिलेसम्म मनन गरेको छुइनँ। सायद त्योभन्दा मिठो पनि लाग्यो, कति खाइयो होला। अब त्यो पुरी त खाएँ मैले, तर त्यो दिनको त्यो चाहिँ पुरी भन्दा मिठो हजुर त्यो चाहिँ त्यो क्षण चाहिँ मैले अहिलेसम्म प्राप्त गर्न सकेको थिइनँ।
जीवनको एउटा अविस्मरणीय के थियो दाजु त्यस्तो के? अनि
त्यो हजुर र त खुसी लाग्यो होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई यो साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भइसकेको छु। म भैरव आङ्ला। आज विशेष गरेर यो टी सर्ट लाएर उभिनु भएको छ, क्रस झोला, अझै त्यस पछाडि अझै टाढाबाट देखाउँछु, ओकी टोकी लगायत थुप्रै बोकेर उभिनु भएको छ। तपाईँहरू धेरैले मेरो च्यानल हेर्नुहुन्छ, चिनजान र चिर परिचित व्यक्तित्व हुनुहुन्छ दिनेश बान्तवा दाजु। र उहाँसँग मैले बारम्बार कुरा गर्दा के कुरा गर्थेँ भने उहाँ एउटा अभियानकर्मी, अभियानमा सक्रिय व्यक्तित्व मात्रै नभएर एउटा रिकुटे र लाउरे हो भनेर मैले कुरा गरेँ। आज लाउरेकै बारेमा कुराकानी गर्छौँ। दिनेश दाई नमस्कार।
धन्यवाद। यहाँ अनलाइन
MTV online टिभीको आयो गोर्खामा।
एमटिभी अनलाइन आयो गोर्खामा यहाँहरूलाई सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ। मेरो आर्मी नम्बर चाहिँ उहिले म लाउरे भएको नम्बर चाहिँ मेरो 94 19 288, दिनेश राई 2/11 GR Singo बटलाइनको म रिटायर्ड मान्छे हो।
ओहो दाजु, आज पल्टनको कुरा गर्न सुअवसर पाइयो, यो कोकाको बगरमा छौँ।
हजुर हजुर
दाजु तपाईँको जन्म
हजुर, मेरो चाहिँ टेम्के मयुङ 4मा हजुर भोजपुरमा भएको हो।
भोजपुर है?
र मैले त्यो पछाडि चाहिँ करिब 17 वर्ष 8-4 महिना पछाडि चाहिँ म फेरि इन्डियन आर्मीमा जोइन भएँ।
बाल्यकाल टेम्के मयुङमै बित्यो नि दाजु?
हजुर, बाल्यकाल टेम्के मयुङमै।
त्यतिखेरको बाल्यकाल पढाइ दाजु त्यहीँ?
हजुर, हामी चाहिँ त्यहाँ महेन्द्र निमावि माध्यमिक विद्यालय थियो, त्यहाँ चाहिँ हामी मेरो घर चाहिँ अलिक पर टेम्के मयुङको चाहिँ लुङ्गिन भन्ने ठाउँमा पर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नागी र मझौलेको बिचमा परेको एउटा सानो टापु छ, त्यसलाई लुङ्गिन भन्छ। म त्यहीँ जन्म भएको र मेरो चाहिँ बाल्यकाल त्यही जङ्गलको वरि सेरोफेरोमा बितेको यहाँहरूलाई सहस्र जानकारी गराउँछु।
ओहो दाजु, परिवारमा कुन भाइ तपाईँ?
म परिवारमा जेठा हो, हामी 4जना हो, तर अहिले मेरो माइला भाइ र कान्छा भाइ खसेर अहिले हामी 2जना छौँ।
जेठो। कति परिवार?
म जेठा, मेरो भाइ रमेश भन्ने छन्, उहाँ चाहिँ अहिले अहिलेको हालतमा युएसएतिर आउनुहुन्छ।
साइला। ए, अनि बाबा पनि लाउरे हो?
हजुर हजुर, मेरो बाबा पनि लाउरे हो। बाबाको नम्बर चाहिँ 94 10 381, हजुर इन्डियन आर्मी थर्ड 11 इयरको हो उहाँ चाहिँ, म चाहिँ सेकेन्डको।
इन्डियन आर्मी। ओहो। अनि दाजु अब अर्को कुरा कस्तो पनि हो भने त्यतिखेर तपाईँ टेम्के मयुङमै पढ्नुभयो, त्यतिखेरको स्कुलहरूमा पढ्नुपर्ने अवस्था अथवा युनिफर्मका कुराहरू के कस्तो थियो दाजु त्यतिखेर?
हजुर, त्यति बेला हेर्नुहोस्, शिक्षाको कुराहरूमा यो के अरे हामीले शिक्षा कसरी गर्नुपर्छ के गर्नु त्यति कुरो पनि थाहा पनि त्यति थिएन, गाउँमा प्रचलन पनि थिएन। विशेष गरी छोरी चेलीहरूलाई त अलिक कम्ती पढाउने, खासै पढाउने प्रचलन थिए।
अझै छोरी चेली त स्कुलै जाँदैन थियो।
त्यस कारणले अहिले त्यति बेला चाहिँ यो ड्रेस स्रेसहरू भन्ने कुरा कुनै हुँदैन थियो। र हामी दौरा माथि दौरा मुनि चाहिँ अब चाहिँ त्यही दौरा घुँडा छिरेर कटु उता छिनाइ पठाएर खुट्टा छिनाइ पठाएर त्यस्तै लगाएर चाहिँ हामी स्कुल जान्थ्यौँ।
ओहो,
र स्कुलमा पनि टिचरहरू अहिलेको मेरो अनुभव अनुसार यिनीहरूले कामले भ्याउँदैन, विभिन्न चाहिँ घरायसी कामहरू गर्नुपर्छ भनेर होमवर्कहरू दिनुहुन्न थिएछ। अहिले मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो अनुभव, त्यति बेला होमवर्क थिएन। हामी स्कुल गयौँ, स्कुल गएर जति पढ्यो चाहिँ पढेर आउनु बित्तिकै चाहिँ बिहान कति घाँस काटेर गएको छ, कति दाउरा काटेर, फेरि बेलुका पनि आएर चाहिँ घाँस दाउरै गर्नु पर्थ्यो। त्यस कारणले गर्दा हामीले त्यो पढ्ने मौका चाहिँ घरमा एउटा पनि थिएन र पढेन पनि। त्यसरी चाहिँ हाम्रो मेरो विद्यार्थी जीवन।
अझ जेठो छोरो, घरको बोझ, घरको कामले अझ भाइ बहिनीले हेर्नु पर्यो होइन, आमा बुवाले नै जेठोले नै अराउने।
हजुर हजुर जेठो हजुर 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 हजुर।
दाजु, अब तपाईँ त्यो गाउँमा हुर्की बढेको मान्छे, टेम्के मयुङ गाउँको वा के वालुङ
के अरे टेम्के मयुङ 4 लुङ्गिन भन्ने ठाउँ छ।
लुङ्गिन भन्ने गाउँमा जन्मिनु भएको दिनेश बान्तवा दाजु, अब दाजु भर्ती हुने सोच चाहिँ कसरी आयो तपाईँलाई?
हजुर हजुर। होइन र मैले पहिला पनि हजुर हजुर होइन होइन त्यसरी होइन, म तपाईँलाई मैले पहिला पनि एकपटक भनेको थिएँ नि, हजुरले यस्तो कुराहरू लिइराख्नुहुन्छ, अब चाहिँ हामीले पनि भन्ने मौका दिइराख्नुहुन्छ।
बाबा नै लाउरे भएकोले पनि?
म चाहिँ खास गरी काकाहरू दाईहरूबाट इन्सपायर भएको मान्छे।
ए
उहाँहरू चाहिँ त्यो समयमा चाहिँ उहाँहरूले लाउरेको इज्जत धेरै हुन्थ्यो, अहिले छैन।
हो,
त्यति बेला त आमाले चाहिँ नि 6 महिना पहिल्यै चाहिँ नि कोदोको जाँड चट्टै बनाएर चाहिँ नि खरानीले पोलेर राखिदिने, घैँटोभरि चाहिँ कुखुरा यो 4वटा भाले 5वटा भाले यो चाहिँ तेरो फल्ना दाजु भाइ आएपछि मात्रै काट्नुपर्छ भन्ने, लाउरे आएपछि काट्ने भन्ने हुन्थ्यो।
आहा, लाउरे आएपछि
र अनि त्यति बेला गाउँको चेलीबेटीले पनि त्यही लाउरेलाई चाहिँ सम्मान संस्कार हुन्थ्यो, किनकि हजुर हजुर उहाँले लिएर आएको लुङ्गीहरू एबिसी कुराहरू दिनुहुन्थ्यो छोरी चेलीलाई।
दयाको लागि होइन दाजु? ओहो,
हामीलाई पनि दिनुभयो हाम्रो दाइहरूले, काकाले नदिएको होइन, तर
एउटा रहर अथवा तपाईँ चाहिँ प्रभाव भनेको चाहिँ काकाहरूबाट रहेछ है, दाजुहरूबाट।
हजुर दाइ काका दाइहरूबाट इन्सपायर भयो। हजुर हजुर हजुर।
अब तपाईँ दाजु त्यो लाउरे हुनुभन्दा पहिला धरान आउनु भएको थियो?
म आएको थिइनँ, आएको थिइनँ।
थिएन है।
हजुर
भनेपछि धरान आउनुभन्दा पहिला अब लाउरे भिड्नुभयो, कसरी गल्ला गाउँमा आयो या कहाँबाट जानुभयो तपाईँ?
हजुर। त्यति बेला चाहिँ यस्तो भयो, 1988मा मेरो बाबा पेन्सन चाहिँ 1987को अन्तिमतिर निस्किनु भएको रहेछ अहिले यसो अन्दाज गर्दाखेरि।
हजुर,
अनि हाम्रो यो आर्मीको चाहिँ 5-6 महिना निस्किएपछि 5-6 महिना लागिहाल्छ त्यो हाम्रो रहल पहल पैसा सबै एकमुष्ट रकम आउनको लागि त्यति टाइम लाग्छ।
आउनलाई
अनि त्यति बेला मैले ठ्याक्कै एसएलसी दिएर बसिराखेको अवस्था थियो। त्यहाँदेखि म घरमा बाबा आउनुभयो, बाबा आएपछि भन्नुभयो अब पेन्सन हाम्रो आयो, सोझियो, पैसा के कति के छ अब आउँछ जानुपर्छ हिँड भनेर भन्नुभयो।
सदरमुकाम कि ए धरान आउनु, पहिलो धरान आउनुभएको एसएलसी दिएर बसेको बेलामा
हजुर होइन धरान, धरान पहिलो धरान पैसा त हजुर हजुर। त्यहीँ त्यो चाहिँ धरान आउँदाखेरि आइयो। त्यति बेला यो चाहिँ सुनबलुवा भन्ने रहेछ, चाहिँ टाङ्केरा भन्ने रहेछ, यी एबिसी ठाउँहरू रहेछ जहाँ कि पानी नै नपाउने, पानीको सट्टो चाहिँ त्यो छनुवा, कोदोको छनुवा हामी भन्छौँ, त्यो चाहिँ किनेर खान पाइने रहेछ।
बल्ल त्यति खानु पाइने।
यस्तै थुप्रो हात्तीबारे गएर एबिसी चाहिँ उहिलेको स्मरण गऱ्यो भने 3 दिन 3 रात पनि जाला।
हजुर,
तर पनि म सर्टकटमा के भन्न चाहन्छु भने त्यहाँदेखि हामी आयौँ, मैले यसो दिइरहेको त्यहाँ बाबाको पैसा यहाँ त्यति बेला मेरो विचारमा 1,80-90,000 चाहिँ टोटल पैसा आएको रहेछ बाबाको।
बाबाको
अनि त्यहाँदेखि बाबा त्यति बेला मैले भने हाम्रो हजुर यही पेन्सन क्याम्पमा
त्यो चाहिँ दाइ यो पेन्सन क्याम्पमा त्यतिखेर त यो यस्तो थिएन होला सायद,
ठिक त्यति बेला त सानो टुक्रा टुक्रामा थियो र कुनै कुरो राम्रो व्यवस्थित थिएन।
कम्पाउन्ड पनि थिएन।
हजुर म त्यहीँ खाली खुट्टा कुदेँ, त्यो चाहिँ इन्डियन आर्मीको त्यो पेन्सन क्याम्पदेखि तल्लो त पुलिसको इलाका छ नि, हौ त्यहीँ कुदेको म खाली खुट्टा लाउरे हुँदाखेरि।
हजुर, लाउरे हुँदा ए त्यही सेलेक्ट भएको
हजुर त्यहाँदेखि अनि आयौँ, बाबुसँग आयौँ, त्यहाँदेखि पैसा बाबुले त्यहाँदेखि मैले त्यति सोच के गरेको थिएँ भने अब चाहिँ बाबा धरान बस्नु मान्दै नमान्ने, धरानमा त सडिएको बिग्रिएको मान्छेहरू मात्रै नासेको मान्छे बस्छ भन्ने उहाँहरूको एउटा कन्सेप्ट थिएछ।
बाबासँग आउनुभयो?
त्यहाँदेखि अनि मेरो कान्छी फुपू पनि यहीँ धरान रेलवेमा बस्नुहुन्थ्यो, अहिले पनि यथावत त्यहीँ हुनुहुन्छ, फुपू चाहिँ युकेतिर हुनुहुन्छ। अनि होइन त्यस्तो होइन, अलिकति त किनिराखौँ न भन्ने कुरा भयो।
धरानमा
कुरा धरानमा किनौँ भन्ने कुरा हुँदाखेरि त्यति बेला गणेशमान चोक छेउछाउ हजुर चाहिँ यो यस्तै थियो, पाखै थियो, खेत खेत खेत।
खेतै।
त्यति बेला त्यो चाहिँ नि 20,000 किनेको भए अहिले 20 अरब हुन्थ्यो।
20,000मा कति आउँथ्यो दाजु?
कति आउँथ्यो आउँथ्यो नि त्यति बेला त त्यो लेखाजोखै थिएन, कति आउँथ्यो ठ्याक्कै सोधिएन, तर धेरै आउँथ्यो। हामीसँगै हाम्रै बाबुको नम्बरहरूले किनेकोहरू अहिले म हेर्छु त्यहाँ मजाले बसिरहेछन्, घर बेचे बेचे त्यही घरबाट त अर्को घर अरू बिजनेस चलाइरहेछन्। त्यस कारणले गर्दाखेरि आफ्नो भागमा पनि हुनुपर्ने छ। अनि त्यहीँ बाबा मान्नु भएन, यो मच्छर बस्ने ठाउँमा मान्नु भएन, म जान्छु त तेरो होइन मैले भने मेरो अंश चाहिँ दिनु न त, यति किनौँ भने मैले त्यति भन्दा भएन, तेरो अंश लाउने बेला भएको छैन भनेर भन्नु बाबाले।
ओहो ला हो।
त्यस कारणले गर्दाखेरि बाबा अहिले चाहिँ मृत्यु भएर माथि जानुभएको छ, उहाँले चाहिँ सुन्नु पनि हुँदैन होला। त्यति बेला किनेकोमा हाम्रो अहिले स्ट्यान्डर्ड त्यो अलगै हुन्थ्यो, तर त्यो पनि त्यसमा पनि गुनासो चाहिँ होइन। फेरि बाबुले पुर्खौली सम्बन्धी किनिदिएन, म आफै किनेँ भन्ने कुरो पनि होइन त्यसमा, ठिक छ त्यो बाबाले गर्नु। तर र बाबाको जिन्दगी माथि गाउँमा बित्यो। अनि म चाहिँ त्यति बेलै आएको रहेछ दार्जिलिङबाट भर्ती सेलेक्टको लागि बेला आएको रहेछ।
ए त्यो बाबासँग आएकै बेला? ला हो।
बाबासँग आएको बेला त्यति बेला म के अरे न त्यो सर्टिफिकेट बोक्नु न के बोक्नु, भर्ती लाग्नु भन्ने आएको भए पो होइन। त्यहाँदेखि अनि हामी त आउँदाखेरि आएको रहेछ ठ्याक्कै उभियो, यो 0 पोइन्ट रहेछ, अचेल सम्झिँदाखेरि 0 पोइन्ट तलतिर मात्रै म लाइनमा बसियो।
हजुर,
राति कति बेला बसेको थाहै भएन।
त्यो धेरै थियो कि के दाइ?
गाउँले त्यति इटरी दमक झापा मोरङ के के भन्थ्यो सबैको मान्छे त्यति धेरै थिए।
त्यति धेरै?
त्यहाँदेखि त्यहाँ तल पुग्यो अनि बसियो। बस्दाखेरि भित्र कर्नल राजकुमार भन्ने आएर छ त्यति बेला, अहिले कुरो बुझ्दाखेरि मैले पछि त्यसको हिस्ट्री हेर्दाखेरि अनि भित्र हुले, भित्र हुलेपछि अब त्यही हो सिलेक्ट हुँदाखेरि ठक्क बसियो। बसेपछि अनि उनीहरूले नम्बर लेख्दै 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 गयो। त्यहाँदेखि नम्बर लेखेर गएपछि ल त्यो तिम्रो जाने को मान्छे छ भने मेरो बाबा आउनु भएको छ, म एक्सको छोरा भने, ए लु त्यसो भने बस भन। त्यहाँदेखि लेखिसकेपछि उनीहरूले हेर्दै हेर्दै लग्यो। चाहिँ हामी 19 जना लाग्यौँ त्यो दिन। 19 जनालाई इन पनि गऱ्यो, ढुङ्गो त्यो झापा दमकको केटा ढुङ्गो हानेर त्यो जुन त्यो न अफसर बस्नु सक्नै दिएन।
ए
त्यहाँदेखि त धरानमा भर्ती हुनु टुटेको त हजुर इन्डियन आर्मी धेरै, अहिले त 4-5 वर्ष मात्रै भयो होला त्यहाँ खुलेको, 10 वर्ष जस्तो भयो होला, नभए त्यो बन्द गरिदिएको थियो।
इन्डियन आर्मी हो।
त्यहाँदेखि हामी गयौँ। हामी जाँदा पनि मेरो नम्बर 19 जना मध्येमा हामी हजुर
तपाईँ त्यहाँ सेलेक्ट हुनुभयो, सेलेक्ट भएपछि बाबा छोड्नुभयो, अनि तपाईँ कहाँ जानुभयो त्यहाँबाट?
हजुर म दार्जिलिङ एउटा सानो त्यो गेट पास दियो त्यहाँदेखि हजुर फाइनल दार्जिलिङमा।
गेट पास भएर त्यहाँ फाइनल चाहिँ दार्जिलिङमा,
अनि यहाँ त्यो ग्राउन्डमा कुद्दाखेरि चाहिँ मेरोमा चाहिँ एउटा चाइनिज रातो यो यतिसम्म भएको हुन्थ्यो, त्यो जुत्ता ल्याए फुकाएर अरू जुत्तामा होइन नसकिने भनेर मान्यता मलाई, तर प्लस मेरो जुत्ता फाट्छ भन्ने कुरा पनि हो।
जुत्तासँग कुद्नु नसकिने।
त्यस कारणले गर्दाखेरि त्यति बेला त्यस्तो। त्यहाँदेखि त्यो मान्छेहरू जुत्तामा कुद्यो। अनि कुदेपछि म सेकेन्ड ग्रुपमा पुगेँ, सेकेन्ड ग्रुपको 3 नम्बर भएँ, थर्ड भएँ। त्यहाँदेखि अनि भएपछि दार्जिलिङ गयो। दार्जिलिङ गएपछि चाहिँ नि फेरि फाइनल फिजिक र चाहिँ उता हेर्ने भयो, सिनियर यारहरूले त उहाँ इन्डियाको अफसरले त्यहाँ हेर्ने भयो। त्यहाँदेखि गइयो, हेरेपछि हामी 19 जना गइयो। गएपछि अनि हेर्दै लग्यो। अनि जहाँ त्यही हो, हुनु त जाने दिन रहेछ, सबैभन्दा लकको कुरा हुन्छ है।
हजुर हो।
त्यहाँदेखि त्यो जुन केजे सिंह भन्ने थियो कर्नल अफसर, त्यसले चाहिँ भनिहाल्यो। म त्यहाँ एउटा पुन साहब भन्ने थियो, एचके पुन भन्ने, त्यो पुन साहबलाई भन्यो, साहब यो केटा अलिक जुन सानो छ, कलिलो छ, घर ट्रेनिङ गर्नु सक्दैन भन्यो भन। अनि त्यो पुन साहबले मेरो हुनै दिनु होला, होइन केटाहरू चाहिँ लेखको हुन्छ, बढी पनि हाल्छ, अब चाहिँ गर्छ, यति गरेर लानुपर्छ भन्यो भने। अनि त्यो चाहिँ केजे सिंहको कुरा हाम्रो एजी पुन साहबले चाहिँ नसुनेको सुनिदिएको भएको कारणले गर्दा म भर्ती लागेर गएँ। अनि पछि गएर तल चाहिँ सेन्टरमा बसियो, सेन्टरमा
भनेपछि दार्जिलिङमा भर्ती है दाजु?
हजुर दार्जिलिङमा भर्ती भयो त्यहाँ।
बाबा यता धरानमा छोड्नुभयो,
हजुर बाबा त्यहाँ गाउँ जानुभयो, गाउँ हजुर
तपाईँ चाहिँ त्यहाँ जानुभयो। त्यतिखेर दाइ दार्जिलिङ कसरी जानुभयो?
समस्या थियो, थुप्रो ठुलो हजुर ठुलो ठुलो समस्या थियो होइन।
यताबाट दाइ हिँडेर त होइन,
यहाँबाट त्यो बस लामो चल्थ्यो, हजुर लामो, त्यो चाहिँ काँकरी भित्ता पुऱ्याउँथ्यो।
लामो हो भनेपछि। हजुर
काँकरी भित्तामा पुऱ्याएपछि के सिकाएको थियो भने त्यो मान्छे, त्यो अफसरले त्यहाँबाट गएपछि दार्जिलिङ मोड जाने भन्नु, नेपाली बोल्छ, त्यो दार्जिलिङ मोड जाने भनेपछि यो 19 जना तिमीहरू एकै हुल भएर आउनु। त्यहाँ त्यसले पर दार्जिलिङ मोडबाट चाहिँ सिधै जिआरडी घुम जाने भनेर भन्नु, उसले हिँड्छ भन्यो, त्यसै भन्यो। त्यहाँ हामी त्यहाँ गएपछि पानी ट्याङ्की रहेछ, पानी ट्याङ्की गएपछि नेपाली त्यो जिप चलाउनेले कहाँ हिँडेको भने दार्जिलिङ, ए त्यसो भने दार्जिलिङसम्म पुऱ्याउने कति पैसा लाग्छ यति यति भनेर लगेर 19 जना लगेर म गयौँ। माथि पुगेर चाहिँ विभिन्न गरियो, त्यस पछाडि माथि पनि पास भइयो।
दाइ त्यहाँनिर यहाँ छातीमा नम्बर लेखिदिँदा दाइको त एउटा सपना थियो होइन दाजु?
हजुर हो, एकदम सपना थियो। मैले प्रार्थना पनि कति गरेँ, कति सम्झेँ, म पक्कै लाग्नुपर्छ, म मेरो मुख्य उनी मिसन नै यही हो भनेर धेरै सोचेँ र त्यो लाग्यो पनि त्यतिको उमेरमा। त्यस पछाडि चाहिँ
कति वर्षको हुनुहुन्थ्यो दाइ त्यतिखेर?
म त्यति बेला 17 वर्ष 4 महिनाको थिएँ मात्रै।
मात्रै। विवाह गर्नु भएको थिएन है?
के गरेको थिएँ, विवाह त गरेको थिएँ मैले। हजुर गरेकै थिएँ।
गाउँबाट एसएलसी दिएर बसेको मान्छे बाउले यता साथी ल्याएको, भर्ती भिडेर पुग्यो उता।
हजुर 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 हजुर
अब त्यहाँ लाहुरे हुनुभयो दाइ।
हजुर।
सबभन्दा पहिला तपाईँ पास भएको भनेर त्यहाँ यारोले अथवा त्यहाँको अफसरले ट्याक्कसँग तपाईँको नाम पुकार्दा तपाईँ पास भयो भने थाहा पाउँदा तपाईँलाई कस्तो अनुभूत भयो दाइ?
होइन, धेरै खुसी। अब हाम्रो नेपालको बेरोजगारी त्यस्तै, हाम्रो व्यवस्थापनहरू त्यस्तै छ, सबै कुरो वाक्क लागेको वाक्क भएको देखेर चाहिँ अब हामीले त त्यस्तो खासै ठुलो पढेर यस्तो गर्छु भन्ने सपना भएन कि, हामी राजनीति गर्छु भन्ने कुरो पनि भएन। किन हामी त्यहाँ त्यति बेला एउटा सानो गाउँमा बस्ने मान्छेको त्यो ठुलो चाहिँ समुदायसँग भेटघाट पनि राम्रो नभएको मान्छेको सोचाइ पनि सानै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण बालबच्चालाई चाहिँ भिड चाहिँ ठुलोमै देखाउनु त्यसमा सहज हुन्छ र उसको वृद्धि पनि त्यसरी नै हुँदै जाँदो रहेछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि खुसी भइयो। त्यति बेला चाहिँ हामीले चाहिँ के गर्दा भने यो हाम्रो चेस्ट नम्बर हुन्छ, चेस्ट नम्बर फल्ना इन फल्ना इन फल्ना इन भन्दै जाँदाखेरि आफ्नो नम्बर आउँदाखेरि साँच्चै नै तिन चुलालाई सम्झियो, ल तपाईँले मेरो चाहिँ इच्छा पुरा गरिदिनु भयो, बाँकी गर्ने मेरो काम भनेर चाहिँ छातीमा हात राखेर चाहिँ आफ्नो कुलपित्र पुर्खालाई सम्झेर चाहिँ इन्ट्री भयो।
आजभन्दा कति वर्ष अगाडि दाजु यो त्यो दिन
आजभन्दा 36-37 वर्ष लाग्यो।
अगाडि है?
हजुर
दिनेश बान्तवा, दिनेश दाइ टेम्के मयुङमा जन्मिएको केटो, अब लाहुरे भयो।
हजुर हजुर।
लाहुरे भएपछि दार्जिलिङबाट यहाँको ट्रेनिङ कहाँ भयो दाजु?
मेरो त्यति कलकत्ता, हाम्रो फाइनली कलकत्ता सरी लखनऊ, लखनऊ।
त्यहाँबाट सिधै लखनऊ
त्यहाँ चाहिँ 1 महिनाको हुन्छ। त्यहाँ चाहिँ ड्युटी कसरी बस्ने, कसरी बोलचाल गर्ने आर्मीसँग, सिनियर जुनियर के हो, अघि पछि के हो, र आर्मीको रुल के के हुन्छ, यिनीहरू बारेमा चाहिँ हल्का के अरे ऊ हुन्छ, काउन्सिलिङ हुन्छ, काउन्सिलिङ हुन्छ।
ट्रेनिङ नै जस्तो काउन्सिलिङ। हजुर
अरू खासै त्यस्तो वर्किङ फटिङ गर्ने त्यही हो। कोइला लिनु गयो तल जाने जिया तल लेबुङमा होइन, त्यहाँ त त्यति बेला त्यस्तै ग्यास कहाँ थियो र हजुर, आर्मीमा पनि ग्यास थिएन त्यति बेला।
थिएन।
अनि कोइला भर्नु गयो तल जाने लेबुङ, होइन लेबुङ तल जाने कोइलामा गयो, कोइला भर्यो दिनभरि अनि ल्यायो।
ए कोइलाले पकाउनु, दाउरा पनि होइन
अनि जाने मलाई त्यति बेलाको क्षण मलाई एउटा साह्रै जाने म कहिले भुल्दिनँ होला। हुन त यो चाहिँ गाउँमा बसेर जाने त्यस्तो खानुमा चाहिँ त्यस्तो आफ्नो इच्छाले भए जस्तो पनि नपाएको कारणले गर्दा होला, गाउँको बाबाआमाको कोही दोष छैन यसमा, जस्तो उजायो त्यस्तै दिएँ, यसमा मैले केही मेरो होइन।
गाउँमा।
तर मलाई चाहिँ त्यति बेला के खुसी लाग्यो भने बिहान पख हामीलाई बोलाएको थियो खाजा ब्रेकफास्ट खाने बेला, के को ब्रेकफास्ट भनेको त्यति हामीलाई थाहा थिएन,
ए
हामी त खाजा खाने भन्थ्यौँ।
हजुर,
अनि त्यो ब्रेकफास्ट खानुको लागि ब्रेकफास्ट भन्ने शब्द पनि हामीले त्यही सिक्यौँ।
त्यहीँ सिक्नु
त्यहाँदेखि अनि अब स्कुलमा पढ्दा म त 5बाट इङ्ग्लिस सिकेको फेरि, तर त्यसरी त्यो काममा प्रयोग गरिरह्यो भने यस्तो यस्तो भन्ने कुरो थाहा हुन्थेन, नभए त्यस्तो कुरो खासै हामीले उयो थाहा भएन।
थाहा हुँदैन, हुँदैन, हुँदैन।
त्यस कारणले गर्दाखेरि ब्रेकफास्ट खानु बोलायो।
हजुर
ब्रेकफास्ट बोलाउँदाखेरि यत्रो यो थाल प्लेटकै जत्रो प्लेट त्यत्रै आँटाको रोटी चाहिँ पुरी भनौँ न, पुरी ठक्कै बनाएर आफ्नो थालमा दिने।
हजुर,
अनि चिया हाम्रो सेतो बङ्की सुन्छ यत्रो, त्यो मगमा भरि त्यो सिन्कौलीको चाहिँ पात लगाएर दुध चिया बनाएर चाहिँ पहिलो दिन खाएँ। जुन दिनमा चाहिँ जनवरी चाहिँ कति तारिक थियो, 11 तारिक खाएँ। त्यो मैले चाहिँ त्यो छिन त्यत्तिको भोजन मैले अहिलेसम्म मनन गरेको छुइनँ। सायद त्योभन्दा मिठो पनि लाग्यो, कति खाइयो होला। अब त्यो पुरी त खाएँ मैले, तर त्यो दिनको त्यो चाहिँ पुरी भन्दा मिठो हजुर त्यो चाहिँ त्यो क्षण चाहिँ मैले अहिलेसम्म प्राप्त गर्न सकेको थिइनँ।
जीवनको एउटा अविस्मरणीय के थियो दाजु त्यस्तो के? अनि
त्यो हजुर र त खुसी लाग्यो होला।
एउटा आँटाको रोटी भन्नुभयो होइन, अनि दुध चिया, ओहो
हजुर हो, हजुर हजुर। अनि त्यो चिया, दुध चिया सिन्कौलीको पात लगाएको खाँदाखेरि झन् एक भोरी चिया दिँदाखेरि अब साँच्चै नै एउटा चाहिँ ठाउँमा आइएछ भन्ने आफूलाई अनुभूति पनि लाग्यो त्यो बेला, र खुसी पनि लाग्यो। अनि फौजमा धेरै दुःख हुन्छ, ती दुःखहरूलाई बिस्तारै बिस्तारै सामना गर्ने चाहिँ आदत हुँदै गयो। बिस्तारै बिस्तारै नोकरी छिप्पिँदै गयो, छिप्पिँदै गएपछि बिस्तारै बिस्तारै जिम्मेवारीहरू फेरि सिनियर भएपछि जिम्मेवारीहरू आउँदै गयो र फौजमा आर्मीमा दिएको कुनै पनि जिम्मेवारी मैले मेरो अभिव्यक्ति दिइराख्नुभन्दा पनि टु पब्लिक 11 गोर्खाको साथीहरूलाई सोद्धाखेरि उहाँहरूले भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ मलाई।
हजुर हजुर। दाजु अब कस्तो भने त्यहाँबाट लखनऊ लग्यो, लखनऊमा ट्रेनिङ भयो, दार्जिलिङ तपाईँ टेम्के मयङ पनि लेखै हो नि त होइन?
हजुर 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 हजुर
लेख, त्यस पछाडि फेरि दार्जिलिङ पनि लेखै हो।
हजुर
अब लखनऊ भनेको लास्टै गर्मी ठाउँमा त्यहाँ ट्रेनिङ भयो।
हजुर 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 त्यहाँ ट्रेनिङ
त्यो ट्रेनिङ सकेपछि तपाईँको पल्टन त्यहीँ रह्यो कि कतै सर्यो?
मेरो होइन, मेरो पल्टन चाहिँ त्यति बेला जम्मू एन्ड काश्मीरमा थियो।
त्यो ठाउँमा फेरि लेकैमा पर्यो।
हजुर, त्यो ठाउँमा थिएछ। अब हामीले हजुर फेरि नयाँ चाहिँ त्यो छान्दाखेरि हाम्रो 6वटा बटालियन छ, 6 बटालियनमा कुनमा जाने भने अब अलिक गाउँलेहरू हेरियो, आफ्नो दाईहरू पनि त्यतैतिर सेकेन्डतिरै, त्यहीँले त म साके मिल्ने मान्छे त खोजिन्छ, त्यहाँ सेकेन्ड लेभलमा गइयो।
ओहो,
त्यति बेला चाहिँ मेरो पोस्टिङ चाहिँ मिरन छाप भन्ने ठाउँ एउटा जम्मू एन्ड काश्मीरको त्यो चाहिँ बिचबिहारको छेउमा चाहिँ मिरन छाप भन्ने ठाउँ हो। त्यहाँ मेरो चाहिँ पहिलो चाहिँ बटालियनमा स्वागत भयो। त्यहाँ स्वागत हुँदाखेरि आफूसँग गएको साथीहरू एक दुईजना हजुर 18 वर्ष होइन 19 लागेको थियो, 19 यतापट्टि ट्रेनिङ भयो सकियो नि त, त्यस कारणले गर्दा
त्यतिखेर चाहिँ तपाईँ 18 वर्ष पुग्नु भएको थियो? 19 लाग्यो। हजुर। अब त्यो त दाइ त्यो ठाउँ अलिक जोखिम ठाउँ है,
हजुर धेरै धेरै धेरै। तर जति बेला मेरो त्यहाँ पोस्टिङ भएको थियो त्यो समयमा थिएन।
है
हजुर 89मा थिएन म, 89मा हजुर रमाइलो चाहिँ मान्छेको यो रातो रातो है स्याउ जस्तो चाहिँ विभिन्न त्यति बेला खुल्ला थियो, यस्तो कहाँ टेररिस्टहरूको ऊ थिएन।
साह्रै रमाइलो होइन? स्याउ जस्तो थिएन। ए
89मा म जाँदाखेरि थिएन। तर 89को पछाडि चाहिँ म गएको करिब करिब 6 महिना भएपछि सुरु भयो।
ओहो,
सुरु भएपछि चाहिँ दिनहरू धेरै अप्ठ्यारो बिताइयो। जहिले आज निस्केको भोलि चाहिँ नि भरे बेलुका फर्किन्छु फर्किँदिनँ भन्ने पनि हामीलाई एउटा त्रास भयो। ती विभिन्न आर्मी भन्छ एम्बुसहरू भन्छ, एम्बुसहरूतिर पनि फसियो। एम्बुस हुँदा पनि भगवान्ले तिन चुला हाम्रो पितृले साथ दिनुभयो, बाँचेर आइयो। जसलाई यस्तो अलिकति आफ्नो नीति नियमै पुगेको थियो होला, उहाँहरू जानुभयो र म सम्झिन चाहन्छु त्यो दिन।
हजुर। साथीहरू है, आफूसँगैको साथीहरू मरे।
हजुर हजुर हो, हामीसँगैको साथीहरू एम्बुसमा पर्दा यता आफू लडिरहेछ एउटा खोल्साभित्र, ऊ अर्को खोल्साभित्र पानी पानी भन्दैछ, उठाएर टाउको उठाएर गएर दिने हिम्मत छैन, अवस्था छैन। त्यस कारणले ती साथीहरूले पनि अब उहाँ अहिले के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ, म सम्झिन चाहन्छु, दुःख लाग्छ सँगैको।
दाजु अब तपाईँको पहिलो छुट्टी त्यहीँबाट आउनुभयो, फर्स्ट चोटि।
हजुर पहिलोचोटि काश्मीरमा, हजुर फर्स्टचोटि, हजुर
अब 3 वर्ष पुग्यो, अब छोरो लाउरे भएर आउँदैछ।
हजुर। ए म आउँदाखेरि त्यति बेला जोगबुनीबाट यो कटेर, हजुर
दाइ कसरी आउनुभयो दाइ, कुन बाटो आउनुभयो? त्यतिखेर दाइ पल्टनबाट निस्किँदाखेरि आफ्नो युनिफर्मै लाएर नेपालको बोर्डरसम्म आउनुपर्ने थियो त्यो इन्डियामा है किन त्यस्तो रहेछ दाजु?
होइन हो, त्यो यथार्थ कुरो हो, हामीले पनि हजुर हो हो त्यो चाहिँ अलिक आर्मी भनेपछि अलिक जाने इज्जत गर्ने, त्यो ट्रेन हुँदो पनि काहीँ पनि आर्मी फौजी भनेपछि अलिक इज्जत हुन्छ र फौजीको जति छ जो पाउने रेल ट्रेनमा अथोराइज डिब्बा तिनीहरूको लागि पनि त्यो लगायो भने कसैले केही भन्नु सक्दैन भनेर भन्ने एउटा चाहिँ हाम्रो अग्रज दाईहरूले हामीले त्यसरी सिकाउनुहुन्थ्यो।
हजुर
र त्यति बेला धेरै राम्रो थियो कि पल्टनमा पनि सिस्टममा चलेको थियो, धेरै राम्रो थियो त्यति बेला।
हजुर।
हामी जाँदाखेरि छुट्टीमा जाने भने मेरो रम कति बन्छ त्यो चाहिँ त्यो सबै लिएर ठ्याक्कै बिस्तारामा वारन पैसा बाँधेर यहाँ कम्मरमा लानुपर्छ, त्यो मलमल भन्ने कपडामा बाँधेर प्लाटुन हल्दारले लेक्चर गर्थ्यो।
ओहो,
बाटोमा जाँदाखेरि कसैले दिएको नखानु, कसैसँग नराम्रो नबोल्नु, कसैलाई सङ्गत नलिनु भनेर सम्झाएर जानु पठाउनुहुन्थ्यो। त्यो दिनहरू सम्झन चाहन्छु र हामीलाई जसले पनि गुरुहरूले गाइड गरेर यहाँसम्म अहिलेसम्म चाहिँ नि हामीले आफ्नो लागि जे हुन्छ। हजुर
रेलमा तपाईँको रेलमा आउनु पर्यो जोगमुनीसम्म।
हजुर जोगमुनीसम्म,
जोगमुनीबाट सायद त्यहाँ धनकोटे होटल थियो पक्कै पनि दाजु होइन?
हजुर त्यो थियो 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 हो होइन हो होइन हो एकदम होइन हजुर हो हजुर हो हजुर हजुर धरानमा सैनिक हो, धनगढी हो हजुर हजुर
है दाइलाई मैले स्मरण गराएँ। म योसँग एकदम धेरै तपाईँहरूसँग यो लाउरेहरूको कुराकानी गर्दा धेरैले धनकोटे धरानमा सैनिक होटल है, धनकोटे होटल जोगमुनीमा, त्यहाँ आएपछि चुस्ता खोल्नुभयो दाजु।
हजुर
अब त्यहाँदेखि अब नेपाल प्रवेश गर्नुभयो।
हजुर।
दाजु पहिलो छुट्टी आउँदा पैसा कति लिएर आउनुभयो?
मैले त्यति बेला नेपाली 7500 समथिङ थियो, त्यति मैले लिएको थिएँ।
ल्याउनु भयो। अब त्यस पछाडि पहिलोपटक धरान आउँदा आउँदै भर्ती गइहाल्नुभयो।
हजुर हजुर
अब फेरि धरानै आउनुभयो कि कसरी जानुभयो दाइ?
होइन धरान ती सैनिक चोक तपाईँले भन्नु सैनिक होटलमा, सैनिक होटल आयो,
सैनिक होटलमा आउनुभयो भनेपछि त्यो सैनिक होटल चाहिँ ब्रिटिस लाउरेको पनि इन्डिया लाउरेको सबै लाउरेको चाहिँ बस्ने ठाउँ रहेछ है।
त्यहाँ सबै बस्दैछन् बसिरहेछन्। तर त्यहाँ चाहिँ अब मैले देखेको चाहिँ इन्डियन आर्मी र त्यहाँदेखि त्यहाँ बसेर फेरि त्यति बेला कस्तो अचेल यसो सम्झेँ, अब लाहुरे पहिलोचोटि आएको। अनि चाहिँ नि त्यो चाहिँ त्यति बेला त्यो धरानमा चाहिँ भाडामा साइकल पाउँथ्यो हजुर।
ए।
भाडामा साइकल पाउँथ्यो।
हजुर।
भाडामा साइकल चाहिँ नि पाउँथ्यो। अनि आर्मीमा त हामीले साइकल कुदाउनु दिँदैन थियो।
हजुर हजुर।
त्यहाँदेखि आर्मी राति ड्युटीमा लुकी लुकी सिकेर चाहिँ पर्फेक्ट भएर आइएको होइन्थ्यो।
हजुर।
मनमिल्ने गुरुजीहरू हुन्छन् नि, उहाँहरूलाई सिक्नु तेरो ड्युटी अफमा सिक भनेर भन्छ, सिक्थ्यो।
हजुर।
त्यहाँदेखि धरान आएपछि चाहिँ अचेल बाइक कुदाए जस्तो चाहिँ एउटा उनी सान देखाएको होला मैले सायद अहिले चाहिँ हटतरिका भनेर चाहिँ बाइक लियो भाडामा कति चाहिँ अनि घुमो के म पिण्डेश्वरी चोकसम्म माथि माथि पञ्चकन्यासम्म म पुगेको छु गाडी साइकलमा दोहोऱ्याउँदै नि अब
साइकल। हजुर। साइकलमा। अब दाजु त्यसपछि अब घर जानुभयो, घरबाट मान्छे लिन आए कि भरिया लिएर जानु, कसरी गर्नुभयो?
हजुर। होइन, म चाहिँ यस्तो थियो, मेरो चाहिँ त्यो लुगेन भन्ने ठाउँमा झन् अलिक विकटै पर्छ र अनि मैले जाँदाखेरि अब यो त चतरा भएर यता चाहिँ हजुर सिमले यता यो बाटो थिएन त्यति बेला, सिमले पारी गरेर मैले चाहिँ कटेर धिन्ताङको बाटो गएर ठ्याक्कै पान्दारेदेखि मजौले आएँ, मजौलेदेखि मेरो गाउँ आइहाल्थ्यो।
ए यताबाट जानुभयो चतराबाट? हजुर हजुर।
र म चाहिँ लिनु आउनु परेन कसै पनि, आमा पनि हुनुहुन्थ्यो, बाबा पनि हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो। म चाहिँ एकजना भरिया यता भोजपुरको हतुवातिर बस्ने होला दाइलाई लगेर गएको थिएँ। अनि त्यति बेला मैले लाँदाखेरि चाहिँ नि त्यही अब इन्डियन आर्मीले खासै के बोक्छ र अब के भनिराख्नु भने त अब इन्डियन आर्मीको भाँडो भैलो गरेछ भने दिनेशले भनेर नभन्नु होला।
के के ल्याउनु भयो दाजु? दाजु एउटा सोध्नु मन पऱ्यो, क्यासेट किन्नुभयो भएन?
हजुर त्यो के छ क्यासेट किन्नु हजुर हुँदैन नि त्यति बेला त।
तर क्यासेट नकिन्नु त लाउरै हुँदैन नि दाजु।
हजुर यासिका क्यामेरा चाहिँ मैले फर्स्ट टाइममा किनिनँ, क्यासेट किनेको थिएँ।
अनि यासिका क्यामेरा?
त्यति बेला फेरि एउटा प्रचलन के थियो भने वकम्यान भन्ने हुन्थ्यो, तपाईँले अलिअलि कानमा सुन्ने जस्तो थियो नि, त्यो ऊ लगाएर त्यो पनि लिएको थिएँ।
ए कानमा सुन्ने। हजुर। अँ
अब त्यति बेला रहर पनि हुँदो रहेछ।
हजुर हजुर।
अनि अब केही देखाउनु पनि खोजेको होला अहिले जस्तो लाग्छ, उमेर पनि हो, त्यस कारणले गर्दा त्यसरी चाहिँ आइयो।
अँ हजुर। आहा, वकम्यान सुन्दै क्यासेट सुन्दै दाइ
हजुर हो हो। अनि काकाहरू जस्तै पहिला चाहिँ काकाहरूलाई कसो गर्थ्यो त चाहिँ गाउँघरमा काकाहरूको भ्यालुएसन कस्तो थियो त होइन, मलाई पनि त्यसै गर्न थालेँ।
त्यसै गर्नु पऱ्यो। अह
जहिले सबैले छोरी चेलीले ल्याइदिने चाहिँ ल्याइदियो, त्यहाँदेखि उनीहरूलाई अब लुङ्गी सुङ्गी त अलिक लानै पऱ्यो, अनि लु है चेली लु है भनेर लुङ्गी भेटिदियो, खुसी हुन्थे, सम्मान गर्थे।
धोया। हजुर। कति महिना छुट्टी आउनु भएको थियो दाजु?
म त्यति बेला ठ्याक्कै 62 दिनको आएको थिएँ।
ए भनेपछि त्यो समय अब तपाईँको विवाह चाहिँ
हजुर पछाडि हो, त्यस पछाडि हो।
अर्को छुट्टी, फेरि तपाईँ रिटर्न ब्याक जानुभयो त्यो जम्मु कास्मिरै जानुभयो, अनि तपाईँको पल्टन त्यहीँ रह्यो।
हजुर अर्को छुट्टीमा हजुर जम्मु कास्मिर गएँ, त्यही थियो।
दोस्रो छुट्टी आउँदा
दोस्रो छुट्टी मेरो पल्टन चाहिँ त्यहाँ चाहिँ 14 वर्ष बस्यो। त्यही
ए भनेपछि तपाईँ फेरि त्यहाँबाट त्यहीँबाटै आउनुभयो छुट्टी दोस्रो छुट्टीमा।
त्यही 14 वर्ष, 14 वर्ष।
अब दोस्रो छुट्टीमा सिधै प्रवेश गराउँदै अब त अलिक पुरानो लाउरे हुनुभयो, गाउँ आउनुभयो, अब विवाहको प्रस्ताव सुरु भयो घरमा।
हजुर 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 हजुर। विवाहको प्रस्ताव चाहिँ अब विशेष गरेर म घरमा मेरो छोरीचेली नभएको कारणले गर्दाखेरि के अरे मेरो परिवारमा बाउले त्यस्तो खासै केही कुरा नराख्ने, आमाले चाहिँ त्यो दिइराख्नुहुन्थ्यो, बिहा गर्नुपर्छ यो त्यो भनेर भनिराख्नुहुन्थ्यो। र पछि आमाकै प्रस्ताव लिएर चाहिँ अगाडि गएर चाहिँ बिहा गर्ने
कहाँ जानुभयो, कसरी केटी माग्नु जानुभयो?
मैले चाहिँ यस्तो गरेँ,
माघी विवाह हो कि लभ म्यारेज हो दाजु?
मेरो अब माघी बिहा अब भनौँ या लभ भनौँ दुइटै समग्र मिसेको।
ए भनेपछि उहाँसँग भाउजूसँग तपाईँको चिनजान चाहिँ पहिला स्कुलमै थियो?
चिन्जान चिन्जान के यस्तो के थियो भने मेरो जेठु विज्ञेन्द्र भने अहिले चाहिँ गाउँमै टिचर गर्नुहुन्छ, उहाँहरूसँग हामी पहिला दौतेरी पनि हो, चाहिँ के अरे भलिबल खेल्नु चाहिँ एक जमानामा भलिबल चाहिँ भोजपुरको दिलपा छिराउनु भनेर थर्काएर टिम थियो हाम्रो एकदम।
हजुर। ए
त्यस कारणले गर्दा उहाँलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ, चिन्न चाहिँ, तर उहाँसँग मेरो जेठुसँग वीरेन्द्र सरसँग चाहिँ बोलचाल हुन्थ्यो, गफ हुन्थ्यो, तर खासै उहाँको बहिनीसँग त्यस्तो मेरो हजुर उहाँको बहिनी हो, उहाँ त त्यसको उहाँसँग चाहिँ त्यस्तो खासै बोलचाल थिएन।
हजुर। ए उहाँको बहिनी थिएन? ए भनेपछि दाइ त्यो लभ म्यारेज अलिअलि लभ पनि रहेछ दाइ,
हजुर होइन, अब लभ हजुर लभै भन्नु पऱ्यो नि होइन र।
अलिअलि लभ म्यारेज।
हजुर
अब केटी माग्न त जानुभयो होला दाइ?
हजुर माग्नु भन्दा पनि यस्तो थियो, यथार्थ कुरो के थियो भने हाम्रो मेरो ठुली आमा हुनुहुन्थ्यो, त्यहीँ ठुली आमाले चाहिँ नि मेरो बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनी पनि खसेर जानुभयो, उहाँहरूको माध्यमबाट चाहिँ लो गर्नुपर्छ गर्ने भनेर चाहिँ म त्यति बेला 120 दिनको छुट्टी आएको थिएँ।
हजुर हजुर। ए त्यो बेला चाहिँ अलिक लामो रहेछ नि दाजु।
हजुर 120 दिनको छुट्टी आउँदा पनि मैले करिब करिब के अरे श्रीमतीसँग बिहा गरेको साल 13 दिन मात्रै म बसेँ होला 120 दिन, किनभने त्यो के गर्ने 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 कुरो हुँदा हुँदै मैले चाहिँ त्यो के मिलेन के मिलेन के मिलेन अन्तिममा चाहिँ हिँड्ने बेलामा मैले चाहिँ मेरो आफ्नो श्रीमतीलाई ल्याइराखेर म हिँडेको बिहा गरेको त्यसरी भयो।
ए भनेपछि अब दोस्रो छुट्टीमा विवाह गर्नुभयो अनि रिटर्न हुनुभयो होइन?
हजुर हजुर।
अब फेरि त्यहीँ जानुभयो है दाजु?
हजुर, त्यहीँ 14 वर्ष।
त्यो ठाउँमा। अब त्यसपछि तपाईँ युद्धमा पर्नुभयो भएन दाजु?
त्यति बेला यो र त अब एम्बुस हुँदो परियो, जस्तै जस्तै अब वार पक्का पाकिस्तानमा तैँले कति रेखाउने मैले रेखाउने होइन, तर वार जो इन्सर्जेन्सीको चाहिँ अचानकको लडाइँ, सहरभित्रको लडाइँहरूमा चाहिँ धेरै खेप परियो र आफैसँग बसेका साथीहरूले पनि दिवङ्गत भएर गए।
वीरगति प्राप्त ओहो।
र त्यस्तो म के लाग्छ भने हाम्रो जो कुलले आशीर्वाद दिएको त्यहीसम्म हुने हो, त्यहीँसम्म पुग्ने हो, त्यहीँसम्म जाने हो जस्तो मलाई लाग्छ। कस्तो कस्तो चाहिँ अब यसरी बसेको मान्छे मेरो टाउको नलाग्नु भने तपाईँ मेरोभन्दा सिधा अपोजिटको मान्छेको यस्तो लागेर अब बिते के गर्ने, चाहिँ आफूसँगै बसेको मान्छे त्यस्तो हुँदाखेरि अब चाहिँ एउटा भगवान् एउटा पुर्खाले चाहिँ जोगाउन चाह्यो भने जोगिन्छ भन्ने कुरो।
ओहो है, पितृले जोगायो होइन।
हजुर, त्यो चाहिँ म चाहिँ निष्पक्ष।
अब दाजु त्योसँगै एउटा पल्टन हुँदाखेरि तपाईँ गल्लामा पनि आउनु भएको थियो कि दाजु?
हजुर, म यस्तो थियो त्यति बेला।
त्यो दिक्तेलको एउटा गल्लामा योभन्दा अगाडिको एउटा कुराकानीमा ज्ञानु चामलिङ दाजुले कुरा खोल्नु भएको थियो, दिनेश दाजु गल्ला लिन आउनु भएको थियो।
हजुर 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 हजुर,
दिनेश त्यतिखेर हाम्रो ज्ञानु दाई लाउरे भिन्डु दाजुमा होइन,
हो हो हो, यथार्थ हो, यथार्थ हो।
केमा आउनु भएको थियो दाजु तपाईँ चाहिँ?
म चाहिँ हाम्रो टिम हुन्छ, सेलेक्सन टिम हुन्छ, हजुर, टुर हुन्छ दार्जिलिङबाट, त्यो टुर गएको म दार्जिलिङबाट गएको।
टुर?
त्यति बेला जाँदाखेरि हाम्रो ज्ञानु चामलिङकै गाउँमा जिल्लामा परेको थियो।
हजुर
त्यति बेला के अरे म्यानेजर चाहिँ हाम्रो सिनियर कर्नल अफसर चाहिँ कर्नल केजे सिंह भन्ने हुनुहुन्थ्यो र हर्कबहादुर पुन भन्ने साहब हुनुहुन्थ्यो चाहिँ सिनियर, हजुर उहाँ हुनुहुन्थ्यो।
हजुर, अघि नाम लिनुभएको थियो। हजुर,
त्यस कारणले गर्दाखेरि त्यति बेला ज्ञानुको जिल्लामा गएर ज्ञानु त्यहीँबाट पनि आएको हो 72।
एउटा कस्तो पनि हो भने दाइसँग पल्टनको एउटा अनुभव, एउटा त्यो युद्धमा जुन एम्बुसको कुरा गर्नुभयो, त्यससँगै चाहिँ एउटा अर्को गल्लाको अनुभव, रिक्रुटको पनि अनुभव रहेछ दाजु होइन।
हजुर हजुर हजुर
अब दाजु अब यसरी यति लामो समयसम्म चाहिँ 14 वर्ष एकै ठाउँमा पल्टन बस्यो भन्नुभयो। अब पल्टन त्यहाँ बसिरहँदाखेरि अप्रिय घटना तपाईँको पल्टनमा त्यस्तो चाहिँ भएन, केही साथीहरू भए भन्नुभयो होइन।
हजुर,
दाजु अब कति वर्षमा चाहिँ पेन्सन आउनुभयो तपाईँ?
म 17 वर्ष 21 दिन र 21 दिन म चाहिँ हजुर होइन ऊबाट आउट चाहिँ नि हाम्रो आर्मीबाट आउट भएँ 17 वर्ष 21 दिनको दिनमा।
17 वर्ष 21 दिनमा यहाँ आउनुभयो। अनि त्यस पछाडि दाजु अनि चाहिँ बसोबास स्थायी रूपमा धरान भयो
हजुर, स्थायी रूपमा धरान भयो। त्यही यही धरानमा बसेको त्यति बेला चाहिँ म पेन्सन आउँदाखेरि त कति थियो र, कति पनि थिएन। मैले लिएर आएको चान्चुन हिसाब भन्ने चाहिँ 5-6 लाखै थियो त्यति बेला।
त्यति है।
त्यति बेला 5-6 लाखको केही एक कट्ठा जग्गा आउँथ्यो कुना कुनामा, र मेरो थियो पनि, मैले किनेको पनि थिएँ।
हजुर,
त्यस पश्चात चाहिँ मेरो चाहिँ फेरि अन्य देशतिर चाहिँ सेक्युरिटीको लागि जाने क्रम बढ्यो।
कहाँ कहाँ जानुभयो दाजु?
मैले चाहिँ फर्स्टमा 2009मा होला, 5 8 8को अन्तिम 9को पहिलो हप्तातिर चाहिँ पहिलो विकतिर म इराक गएँ।
ओहो, यस्तो डेन्जर ठाउँ,
हजुर हजुर, इराक पनि त्यति चाहिँ आगै बलिया थियो, हिम्मत हुनेले मात्रै जान्थे, दैनिक दैनिक मान्छे मारो भन्दै थिए। अनि त्यहाँदेखि नेपालको गतिविधि देखेर, नेपालको चाहिँ यो चाहिँ राजनीतिक देखेर चाहिँ हजुर विरक्त लाग्यो।
विरक्त लाग्यो,
फेरि चाहिँ बाहिरबाटै आएको, बाहिरबाट चाहिँ केही नभएपछि अब फेरि बाहिरै जानुपर्छ भन्ने देशको स्थिति हेरेर लागेको कारणले गर्दा म फेरि इराक पुगेको हो।
अरू ठाउँमा जानु भएन।
होइन, इराकमा मैले टोटल्ली 26 महिना बसेँ, एउटा कम्पनीमा 7 महिना बसेँ, ए 9 महिना बसेँ।
हजुर,
त्यस पश्चात म चाहिँ फेरि आएर चाहिँ अफगानिस्तान युएस एम्बेसीमा चाहिँ मेरो डिमान्ड भयो, त्यहाँ जाने यो मान्छेहरू भनेर उहाँ हामी इराकमा जति थियौँ त्यही कम्पनीले फेरि उहाँहरूले हामीलाई त्यहाँ स्पोन्सर गरेको कारणले गर्दा फेरि म अफगानतिर बसेँ। मेरो केही
इराक र अफगानिस्तानको अनुभव, त्यस पछाडि अब धरानै रहनुभयो दाइ।
हजुर हजुर, त्यस पछाडि चाहिँ धरान।
अब यति लामो रिटायर भएपछिको अहिलेको यो अभियानमा अघि मैले चिनजान गराउँदै परिचय गराउँदै दाइलाई चाहिँ A5 लेखेको ओकेटके बोक्नु भएको छ, माइक बोक्नु भएको छ।
हजुर हजुर
यो अभियानमा यति साह्रो धरानको अभियानमा ठ्याक्कै जोडिनु भयो। हुन त अब दाइसँग मैले अगाडि पनि कुरा गरेँ, मेयर हर्क साम्पाङसँग कसरी जोडिनु भयो भन्ने कुरा त दाइ यो धरानको यो अभियानमा अहिले फेरि यो एउटा रिटायर लाइफ यो तरिकाले बिताइरहनु भएको छ, तपाईँलाई कतिको चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि लागिरहेछ, के लाग्छ दाजु यस्तो?
हजुर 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 हजुर, होइन यो
अब नत्र दत्त मामाले भन्नुहुन्छ नि ट्वाक्क बियरको बोतल उगारेर चाहिँ खानुपर्ने हो नि त खासमा त लाहुरेले भन्नुहुन्छ उहाँ।
हजुर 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 हजुर, होइन त्यस्तै मात्रै होइन रहेछ जिन्दगी।
अहिलेसम्म चाहिँ बाहिरै बाहिर चाहिँ आफ्नो जीवन बितेको कारणले गर्दाखेरि म पनि यो देशको नागरिक हो, मेरो देश यो नेपाल पनि मेरो देश हो भनेर मैले अहिले जति पनि मेयर हर्क साम्पाङको सिद्धान्तलाई, उहाँको चाहिँ विचारलाई फलो गरेको हो र म यो कुराबाट सन्तोष छु र मैले पनि यो देशको लागि एउटा इँटा थप्नुपर्छ भन्ने मेरो पनि जिम्मेवारी हो भन्ने सोचेर चाहिँ मैले अहिले यो काममा मेयर हर्क साम्पाङको भिजनलाई पछ्याइरहेको छु र उहाँले जहिलेसम्म राम्रो गर्नुहुन्छ तहिलेसम्म म पछ्याइरहनेछु र उहाँको विभिन्न विचारहरू हामीमाझ राख्नुहुन्छ। त्यही कुरा हो, देश सबैको, हामी सबै मिलेर लाग्नुपर्छ। विगतमा चाहिँ नि हामीलाई दलहरूले, नेपालका ठुल्ठुला चाहिँ नि राजनीतिज्ञहरूले हामीलाई जहिले पनि विभाजन गरेर हामीलाई एक सूत्रमा बाँध्न कहिले दिएनन्। त्यही कारणले गर्दाखेरि हामी स्थिति यो भयो। अझ हामीले अहिले सच्याउन भने हाम्रो छोरा नातिको हालत, उहाँको भविष्य के होला भन्ने पनि यहाँहरू सम्पूर्णमा लाग्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध पनि छ। यहाँहरूको हरेक कुरा हामीले राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध पनि छ। भोलि चाहिँ 84 पछाडि चाहिँ नगरमा अरू अन्य मेयर आएर पनि उहाँहरूले जनता र चाहिँ देशको हितको लागि गर्नुहुन्छ भने हामी सम्पूर्ण श्रमदाताले सहयोग गर्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामीले काम गरेकोमा खुसी हुनुपर्छ, सदा त्यही बुझेर मात्रै काम गर्नुपर्छ भन्ने कुरा मेयर साहबले जहिले पनि भनिराख्नुहुन्छ। बुझेर गरेको र नबुझी गरेको फरक हुन्छ। त्यस कारणले हजुरहरूले यो अभियानमा बुझेर आउनु भएको छ, त्यही बुझाइ नै ठुलो सन्तुष्टि लिएर तपाईँहरू अगाडि बढ्नुहोला, हामीलाई सदा साथ दिनुहोला पनि म यहाँ भन्छु।
हजुर, अब दिनेश दाइ आज निकै लाहुरे कहानी कुराहरू भयो होइन?
हजुर हजुर हजुर।
केमा रिटायर हुनुभएको दाजु तपाईँ?
म चाहिँ सिपाही भनौँ, सिपाही भनौँ।
हजुर, अब आज यो अभियानको यति राम्रो कुरा गर्नुभयो तपाईँले, योसँग एउटा आर्मीको एउटा अनुशासनमा लिन भएको व्यक्ति आज यो अभियानमा जोडिँदाखेरि त्यसै यो अभियानले सार्थकता पाउँछ। यति राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ भनेर चाहिँ धेरैले भन्नुभएको छ। अन्तिममा दाजु, यतिखेर धेरै समयपछि दिनेश दाजुको नम्बरहरूले यतिखेर आयो गोर्खा हेरिरहनु भएको छ होला, यो भिडियो हेरिरहनु भएको छ होला, दाजुको आफ्नो आफन्तले हेरिरहनु भएको छ होला, धरानको अभियानलाई माया गर्ने सम्पूर्णले हेरिरहनु भएको छ होला, के भन्नुहुन्छ अन्तिममा?
हजुर, यहाँहरू सम्पूर्ण मेरो होइन हाम्रो देशको शुभचिन्तक सम्पूर्ण मेरो आफन्त मित्रहरू, नम्बरीहरू, मेरो चाहिँ मान्ने गर्ने सम्पूर्ण वंशजहरू, इष्टमित्र, छरछिमेक सबैलाई मेरो तपाईँहरूलाई के अनुरोध छ भने हामीले राम्रो काम गर्ने, देशप्रति, देशको हितमा, जनताको हितमा काम गर्ने मान्छेलाई हामीले जति हामीसँग समय हुन्छ, समयले सहयोग साथ सपोर्ट गरौँ भन्ने यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। सदा तपाईँहरूको माया, तपाईँहरूको दया, तपाईँहरूको आशीर्वादले नै हाम्रो कामहरू, हाम्रो प्रोजेक्टहरू सफल भएको छ। तपाईँहरू फुर्सद भयो भने आउनुहोला, हाम्रो प्रोजेक्टमा आएर चाहिँ हातेमालो गर्नुहोला। यो चाहिँ नि राष्ट्रमा इतिहास रहनेछ, जहाँ तपाईँले गर्नुभएको कामहरू, तपाईँले गर्नुभएको सहयोगको लेखोजोखो रहनेका साथमा हामी अगाडि आएका छौँ। र मैले धेरै के कुरा बोल्नु र सबै कुरो चाहिँ नि हामीले गरेको कुराहरू, हामीले गरेको कार्यहरू जनताको हितमा छ छैन भन्ने कुरो हजुरहरूले नै मूल्याङ्कन गर्ने हो। त्यस कारणले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सम्झेर चाहिँ नि हामीलाई हाम्रो गल्ती हुँदो औँलाइदिनुहुन्छ। यस्तो मौका हामी सदा मिलिरहोस् र अब आउने दिन हामीलाई तपाईँको आवश्यक छ, तपाईँहरूको सम्पूर्णको चाहिँ नि हामीलाई आवश्यक परेको छ। त्यो हो मिसन। अब आउने 84 साल, 84 सालमा पनि तपाईँहरूले अहिलेसम्म सम्पूर्ण मेरो आफन्त, मेरो नम्बरीहरू, मेरो इष्टमित्रहरू, मेरो चाहिँ नि सम्झा सम्झिने सम्पूर्ण मेरो के अनुरोध छ भने तपाईँहरूले पहिला 3-4 दललाई चाहिँ नि मौका दिनुभयो, यसले हुँदैन भने त यसले बनाउँछ कि, यसले हुँदैन त यसले बनाउँछ कि भनेर तपाईँहरूले मौका दिनुभयो।
र आउँदै गरेको 84मा मेयर हर्क साम्पाङको चाहिँ एउटा हाम्रो चाहिँ पार्टी दल हुन्छ, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु हुन म यहाँहरूप्रति सचिदिनु होला, यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सच्याउन भने फेरि हाम्रो भविष्य नै कता जान्छ भन्ने कुरो यहाँहरूलाई पक्कापक्की थाहा हुनुपर्छ। अहिलेसम्म दलले गरेका कामहरू, दलले गरेका चाहिँ विकासहरू तपाईँ सामु हेरिसक्नु भएको छ। त्यस कारणले यहाँहरूप्रति राम्रो मान्छेलाई सहयोग गर्नुहोला, हाम्रोलाई नगर्नुहोला भन्ने मेरो यो यहाँहरूप्रति अनुरोधका साथै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।